नमस्कार दर्शकवृन्द, यतिखेर नेपाली काङ्ग्रेसको हालत ठ्याक्क एउटा ब्यानर बनाइएको थियो। आज नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको दोस्रो सम्मेलन थियो, तर त्यहाँ लेखिएको थियो दोस्रो महाधिवेशन। तत्पश्चात त्यसलाई छेक्ने काम गरियो, तत्पश्चात हातले लेखियो र तत्पश्चात एउटा सानो टुक्रामा छापेर ल्याइयो र त्यो टाँसियो। तीन चरणमा यसलाई सच्याउने काम भयो। ठ्याक्क नेपाली काङ्ग्रेसको पनि अहिले त्यही हालत भएको छ जुन त्यो ब्यानरको अथवा फ्लेक्सको भएको थियो। नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन नियमित समयमा गर्न सकेन, निर्धारित समयमा गर्न सकेन। तत्पश्चात एउटा समूहले विशेष महाधिवेशन गर्यो, अर्को समूह विशेष महाधिवेशनमा सहभागी भएन। तत्पश्चात आधिकारिकताको लडाइँ चल्यो। आधिकारिकताको लडाइँमा गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समिति सफल भयो, अर्थात् निर्वाचन आयोगले पनि र अदालतले पनि सो समूहलाई आधिकारिकता दियो र अर्को समूह पुनरावलोकनका लागि समेत सर्वोच्च अदालतको ढोका टकटक्याउँछ र तत्पश्चात एउटा आदेश आउँछ कि यो विषयमा आधिकारिकताको विवाद सम्बन्धी विषयमा प्रारम्भबाटै सुनवाई गर्नु। त्यसै तत्पश्चात क्रिया प्रतिक्रियाहरू आउने क्रम जारी छ। गगन कुमार थापाले पनि यो विषयमा आफ्नो धारणा राखेका छन्। उनले भनेका छन् कि हामीले विशेष महाधिवेशनको हलबाट नै आधिकारिकता प्राप्त गरिसक्यौँ। तत्पश्चात निर्वाचन आयोग र सम्मानित सर्वोच्च अदालतले पनि हामीलाई आधिकारिकता दिइसकेको अवस्था थियो र अहिले फेरि निस्सा आएको छ र निस्सा मार्फत शून्यबाट सुरुवात गर्नु भनेर जुन भनिएको छ, यो पनि नेपाली काङ्ग्रेसका लागि विशेष महाधिवेशन पक्षधरहरूका लागि आधिकारिकता प्राप्त गर्ने, पुनः पुष्टि गर्ने, प्रमाणित गर्ने एउटा अवसर हो भन्ने रूपमा मैले लिएको छु। त्यही अनुसार अरूले पनि बुझिदिन हुन अनुरोध गर्छु भनेर उनले यसलाई धेरै विवादको विषय बनाउने भन्दा पनि अवसरका रूपमा हेरिनुपर्छ भन्ने अर्थमा त्यहाँ अभिव्यक्त भएका छन्। एउटा कुरा यो नेपाली काङ्ग्रेसको आधिकारिकताको लडाइँ सम्बन्धी कुरा र अर्को विषयमा पनि काङ्ग्रेस सभापति गगन कुमार थापाले अर्को विषयमा पनि, सरकारको विषयमा पनि एउटा महत्त्वपूर्ण टिप्पणी गरेका छन्। त्यो भनेको शासकीय अराजकतातर्फ देश गइरहेको छ। यो सरकारका लागि एक किसिमको कठोर टिप्पणी हुन सक्छ कि अहिले शासकीय अराजकता चलिरहेको छ। सेकेन्ड, प्रधानमन्त्री र मन्त्रीहरूका विभिन्न गतिविधिहरूको चित्रण गर्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अहिलेको सरकार शासकीय अराजकतातर्फ अग्रसर भएको टिप्पणी गरेका छन्। उनले यो विषयमा थप के के भने त्यो पनि सुनाउँदैछौँ, यहाँहरूलाई देखाउँदैछौँ। र नेपाली काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल अनि पूर्व मन्त्री काङ्ग्रेसकी पूर्व केन्द्रीय सदस्य सीता गुरुङले विशेष गरेर एउटा विशेष महाधिवेशन पक्षधर काङ्ग्रेस छ र अर्को विशेष महाधिवेशनमा नगएको काङ्ग्रेस पनि छ र सबैले काङ्ग्रेस भएकोमा गौरव गर्ने त्यो परिस्थिति निर्माण होस् भनेर जुन शुभेच्छा प्रकट गरेकी थिइन्, उनका अभिव्यक्ति पनि र यससँगै सम्बन्धित अन्य केही प्रतिनिधि प्रतिक्रियाहरू पनि यहाँ हामी राख्दैछौँ।
प्रत्येक दिन सुनिन्छ सत्ताधारी पार्टीको सांसदले गएर कहिले कर्मचारी हप्काएको सुनिन्छ, कहिले माननीय मन्त्रीहरूले उत्तेजना दिने खालका अभिव्यक्तिहरू दिएको सुनिन्छ। योभन्दा पहिला पनि नदेखेको होइन, तर यस्तो देखेको थिइनँ मैले। जब प्रचण्ड बहुमत प्राप्त हुन्छ, प्रचण्ड बहुमत प्राप्त भएपछि बहुमतको अहङ्कारले कहाँ लाँदो रहेछ भने शासकीय अराजकतातर्फ लिएर जाँदो रहेछ। म अहिले के देखिरहेको छु? म शासकीय अराजकता देखिरहेको छु। सांसदले पनि खुट्टा भात दिन्छु भनेको छ, मन्त्रीले पनि भात दिन्छु भनेको छ, जे मन लाग्यो त्यही गरेको छ। प्रधानमन्त्रीले हेर्दा सानो कुरा लाग्छ, प्रधानमन्त्रीले मन्त्री नराखिकन बैठक गरिदिनु भयो, मन्त्रीलाई पनि सनक चढ्यो हिजो राष्ट्र ब्याङ्कको गभर्नर राखिकन बाँकी रहेका ब्याङ्कका मान्छेसँग गफ गरिदिनु, जसले जे मन लाग्यो त्यही गरेको छ। यो कहाँबाट सुरु भएको छ? यो किन यस्तो भइरहेको छ? किनकि मुखिया भनेको प्रधानमन्त्री हो, मूल मान्छे। प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको अड्डा नै कस्तो भएको छ? मान्छे उठाएको छ, त्यस्तो पनि हुन्छ। प्रधानमन्त्रीको अड्डाले दिनदहाडै मान्छे उठाएर लिएर अख्तियारको प्रमुख अस्ति के गरेको थियो? हेर्दा सामान्य कुरा लाग्छ।
तर अख्तियारको प्रमुखलाई उठाएर लिएर गएर 4 घन्टा 5 घन्टा लगेर थुनेर लगेर राखेर उठ बस गराएर अनि त्यो गरिसकेपछि त्यसमाथि थप वाहवाही गरेर ताली बजाएपछि देख्ने सांसदलाई के लाग्ने रहेछ भने हाम्रो मुखियाले यस्तो गरेको हुनाले गर्दा हामीले पनि यही गर्नुपर्ने रहेछ। भाँच ठोक, आगो लगा ठोक हान, यो अराजकता हो, यो शासकीय अराजकता हो, यो हुनुहुन्न। नेपाली कङ्ग्रेसको हाम्रो धर्म हो, हामी अपोजिसनमा छौँ, हाम्रो जिम्मेवारी हो। यसका बारेमा हामीले बोल्नुपर्छ, यसका बारेमा हामीले भन्नुपर्छ, लड्न जाने होइन, तर हाम्रो जिम्मेवारी हामीले निर्वाह गर्नुपर्छ। तेस्रो विषय भनेको नागरिकको अधिकारहरूसँग जोडिएको छ। राज्य र नागरिकको बिचको एउटा सम्झौता भएको हुन्छ, कन्ट्र्याक्ट। त्यो कन्ट्र्याक्टको आधारमा स्टेट चल्छ, नभए चल्दैन। अहिले थुप्रै समूहहरू आन्दोलनमा छ, त्यो हुन्छ, थोरै स्रोत साधन छ, हामी भएको बेला पनि हुन्छ, भोलि पनि हुन्छ। लघुवित्त पीडितहरू आन्दोलनमा छन्, सहकारी पीडितहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलन गर्ने तयारी गर्दैछन्, नर्सहरूको आन्दोलन, डक्टरहरूको आन्दोलन भयो, जेनजी घाइतेहरूको आन्दोलन छ। सरकारले कैयनसँग सम्झौता गरेको छ। अस्ति भर्खर सुनसरीमा घटना भयो, सरकारले सम्झौता गर्यो, अरू सिरामा भयो, सिरामा सम्झौता गर्यो। यहीँ दिनका दिन आन्दोलनहरू भएको छ, सम्झौताहरू भएका छन्। नेपाली कङ्ग्रेसको काम हो नागरिकले बिचमा भएका ती सम्झौताहरूलाई ती कार्यान्वयन भएनन् भने नागरिकको भरोसा टुट्दै जान्छ। नागरिकको भरोसा सरकारमा बस्ने व्यक्तिसँग मात्र टुट्दैन, राज्यसँग टुट्छ। आज हामीले राज्यसँग भरोसा टुट्न दिनुहुन्न, किन मैले अघि नै भने अहिलेको अवस्था कस्तो हो, नागरिकहरूको आक्रोश मत्थर भएको छैन, हाम्रो काम सम्हाल्ने हो। नेपाली कङ्ग्रेसको काम त्यो आन्दोलनमा गएर आगोमा घिउ थप्ने होइन, तर हाम्रो काम नागरिकलाई भरोसा दिलाउने हो। हाम्रो काम अहिले सबैलाई मिलाउने हो, सबैलाई सम्हाल्ने हो। मूलभूत रूपमा यी तिनवटा विषयहरूमा काङ्ग्रेसले अहिले अपोजिसनको भूमिका निर्वाह गर्नुपर्ने छ। त्यो अपोजिसनको भूमिका निर्वाह गरिरहँदै गर्दाखेरि पार्लियामेन्टमा बस्ने साथीहरूले मात्रै गर्ने होइन, सिङ्गो पार्टीले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। त्यसैले 24 गते केन्द्रीय समितिको बैठक छ। यो बैठकले हामी अरू थप निर्णयहरू गर्छौँ। यही बिचमा सम्मानित सर्वोच्च अदालतबाट नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा हिजो एउटा आदेश भएको छ, एउटा आदेश आएको छ। यसबाट केही स्वाभाविक रूपमा केही प्रश्नहरू छन् नै, हुने नै भए हामी केन्द्रीय समितिको बैठक बसेर बडो धैर्यताका साथ राम्रोसँग छलफल गरेर हाम्रो आफ्नो मत के हुनुपर्छ, धारणा के हुनुपर्छ भन्ने कुरा त्यसकै आधारमा बनाउँछौँ। यसमा कुनै हतार हतार गर्नुपर्ने कुरा छैन। खालि एउटा दुईवटा सन्दर्भ मात्रै अघि नै थोरै साथीले चर्चा गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको विधानमा भएको व्यवस्थाको पार्टीका सार्वभौम सदस्यहरूले प्रयोग गरेर हामीले विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशन आवश्यक पनि थियो, विशेष महाधिवेशन गर्न पाउने हाम्रो अधिकार पनि थियो। विशेष महाधिवेशनको वैधानिकता विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौँ। विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो, हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ, त्यसको डिफेन्ड गर्छौँ। हामीले ठिक गरेका थियौँ भन्ने कुराको हामीहरू डिफेन्ड गर्छौँ। म नेपाली कङ्ग्रेसको सभापतिको रूपमा काम गरिरहँदै गर्दा म सचेत छु। यो यत्रो ऐतिहासिक पार्टीको सभापतिको जिम्मेवारी भनेको यसमा परिपक्व ढङ्गले सबै कुराको बारेमा सोच्नुपर्छ। पार्टीको सभापतिले हिजोतिर पनि फर्केर हेर्नुपर्छ, आज के भइरहेको छ भने हेर्नुपर्छ, भोलिको पनि हेर्नुपर्छ, सबैलाई सम्हालेर जाने कोसिस गर्नुपर्छ भन्नेतर्फ म सचेत छु। यो सचेत भइरहँदै गर्दाखेरि विशेष महाधिवेशनले दिएको म्यान्डेट छ मलाई, त्यो म्यान्डेट पनि मैले बोक्नुपर्नेछ। अघि नै मान्य सीता गुरुङले भन्नुभएको जस्तै विशेष महाधिवेशनमा नजाने साथीहरू हुनुहुन्छ, ती नजाने साथीहरू पनि नेपाली कङ्ग्रेसकै म जस्तै साथीहरू हो, म जत्तिकै अधिकार भएको साथीहरू भन्नेतर्फ पनि म सचेत छु, सचेत रहनुपर्छ। मैले सबैलाई समेटेर लिएर जानुपर्छ। नेपाली कङ्ग्रेसको विधान जसरी देशमा कानुनभन्दा माथि प्रधानमन्त्री हुनुहुन्न, त्यस्तै गरिकन पार्टीमा पनि विधानभन्दा माथि काङ्ग्रेसको सभापतिहरू हुनुहुन्न। हिजोको सभापति हुनुहुन्न थियो, म पनि छैन। त्यो विधानको सीमाभित्र रहेर मैले आफ्नो कामहरू गर्नुपर्छ। योतर्फ पनि सबैजना हामी सचेत रहनुपर्छ। र नेपालको संविधानले, नेपाली कङ्ग्रेसको विधानले हाम्रो अवधि तोक दिएको छ। हाम्रो अवधि मङ्सिरसम्म मात्रै छ, त्योभन्दा अगावै अधिवेशन सम्पन्न गर्ने कुरा वैधानिक दायित्व हो। त्यसैले तोकिएको समयमा महाधिवेशन गर्ने कुरा हाम्रा निम्ति बाध्यता पनि हो, हाम्रो कर्तव्य पनि हो। हामी अहिले जुन तोकिएको समय छ त्यही तोकिएको समयभित्र नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशन सम्पन्न गर्छौँ। यो महाधिवेशनमा सबै साथीहरूले सहभागी हुने कुराको वातावरण बनाउने विषयका सन्दर्भमा मैले पार्टी सभापतिको रूपमा विधानको सीमाभित्र रहेर गर्ने हरसम्भव प्रयास गरेको छु, गर्छु, भविष्यमा पनि अझ थप गर्नेछु। तपाईँले जे भरोसा ममाथि राख्नुभएको छ, बडो अप्ठ्यारो बेलामा मलाई साथ दिनुभएको छ, भरोसा राख्नुभएको छ। विशेष महाधिवेशन पछाडि पनि अधिवेशनमा भाग नलिने थुप्रै साथीहरूले माया गर्नुभएको छ, भरोसा राख्नुभएको छ। तपाईँहरू कसैको भरोसालाई पनि म टुट्न दिने छैन। म सबै यसलाई सम्हालेर नेपाली कङ्ग्रेस पार्टीले आजको दिनमा जे राष्ट्रिय भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो राष्ट्रिय भूमिका निर्वाह गर्ने पार्टी तपाईँ सबैको मद्दतले हामीले बनाउनेछौँ। र एउटा मनमा राखेको छु, मैले 9 कक्षा हुँदै गर्दाखेरि पहिलोपटक नेपाली कङ्ग्रेस पार्टीको झन्डा बोकेको हुँ। जब म 9 कक्षाको थिएँ त्यतिखेर मलाई काङ्ग्रेसको झन्डा बोक्दै गर्दा धेरै थाहा थिएन, तर मलाई के थाहा थियो भने यो काङ्ग्रेसको झन्डा बोक्न पाउने कुरा भनेको बडो गौरवको कुरा हो भन्ने थाहा थियो। त्यो काङ्ग्रेसको झन्डा बडो गौरवको साथ बोकेर हिँडेको मैले। मलाई कसैले धेरै सिकाएको होइन, कसैले मलाई सदस्यता दिएको पनि होइन। म जस्ता अरू थुप्रै थुप्रै हामीहरू, तपाईँ हामी सबैको यस्तै कथाहरू छन्। म चाहन्छु हामीले यस्तो मेहनत गर्ने हो, हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई यस्तो पार्टी बनाउने हो जहाँ यो देशको जसलाई अहिले हामी जेनजी भनेर भन्छौँ, त्यो उमेर समूहको साथीहरू जसको बारेमा अहिले मैले चर्चा गरेँ, 18-20 वर्षका केटाकेटीहरू हाम्रो घर परिवारका सदस्यहरू बडो शानका साथमा फेरि एकपटक त के होस्, कुन पार्टीलाई मत हाल्छस्, कुन पार्टीको पक्षमा उभिन्छस् भन्दै गर्दाखेरि म नेपाली काङ्ग्रेस हो भनेर भन्दै गर्दा गौरव गर्न सक्ने काङ्ग्रेस हामीले बनाउने हो। हिजोकै हिजोबाट सिकेर गर्ने हो, तर अड्किएर बस्ने होइन। हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्ने हो। हाम्रो घरभित्रको फोहोर सफा गर्दा मात्रै बाहिरको हाम्रो निम्ति हामी आकर्षणको केन्द्र बन्न सक्छौँ। फोहोर सफा गर्ने कुरामा जस्तो जोखिम उठाउन पर्दा पनि जोखिम उठाउन आवश्यक हुन्छ। त्यो बेलामा तपाईँहरूको साथ मलाई चाहिन्छ।
गगन थापाको नेतृत्वमा रहेको काङ्ग्रेस यो देशको राजनीतिक उचाइमा पुग्ने स्थिति बनाउनका निम्ति हामी सबैले मेहनत गर्न जरुरी छ। नअल्मलिनुहोस्, नहतासिनुहोस्। भएका निर्णयहरू अस्वीकार गर्छौँ भनेर हामीले भनेको होइन, तर निर्णयहरू प्रक्रियागत ढङ्गबाट भएका छन् कि छैनन्, निर्णयहरू गर्दै गर्दा सिलसिलाहरूलाई पछ्याइएको छ कि छैन, विधिलाई आत्मसात गरिएको छ कि छैन भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। हामीहरूले विशेष महाधिवेशनको औचित्यता पुष्टि गर्ने सवालमा हामी अदालतमा उपस्थित हुन तयार छौँ। यो विधि प्रक्रिया अपनाएर अगाडि बढाइएको विषय हो। राज्यका सबै तहले निर्कोल गरेको विषय हो। कुनै पनि विषय धेरै अगाडि गइसकेपछि पछाडि फर्कन सक्दैन। त्यसैले यो प्रक्रियामा हामी सहभागी हुने एउटा विषय भयो, तर प्रक्रियाका कारणले हामी अल्झिनु हुँदैन, हामी निरुत्साहित हुनु हुँदैन। हामीले तोकेको समयमा महाधिवेशन गर्नुपर्छ। नेपाली कङ्ग्रेसका पार्टीलाई एकीकृत ढङ्गबाट अगाडि बढाउने नेपाली कङ्ग्रेस पार्टी बलियो भयो भने मात्रै यो देशको लोकतन्त्र जोगिन सक्छ।
नेपाली काङ्ग्रेसले हिजो विशेष महाधिवेशनमा जाने र नजाने साथीहरू चाहिँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ भन्ने कुरा तितोलाई चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो हामीले जब पेट टाउको दुखेको बेलामा ग्यास्ट्रिकको औषधि खायो भने चाहिँ टाउको दुखेको निको हुँदैन। जब टाउको दुखेको छ भने टाउको दुखेकै औषधि खानुपर्ने हुन्छ। त्यसैले अहिले नेपाली काङ्ग्रेस 2006 सालदेखिको अहिलेसम्म यति लामो गर्विलो इतिहास बोकेको पार्टी हामी अन्यलमा भएको जस्तै एकले अर्कालाई गाली गलोज गर्ने तहमा पुगेका छौँ। यसले हामीलाई सही बाटोमा देखाउँदैन र बीपीको जुन सिद्धान्तलाई अँगालेर हिँडेका थियौँ यसले बीपीको सही गन्तव्यमा पनि पुर्याउँदैन। त्यसैले नेपाली काङ्ग्रेसभित्रको यो सबै विषयवस्तुहरूलाई अब बिर्सेर नेपाली काङ्ग्रेसलाई सिङ्गो एकताको एकमुष्ट काङ्ग्रेस कसरी बनाउने भन्ने कुरामा जानु आवश्यक छ भन्ने मलाई लाग्छ। हो, मलाई थाहा छ, हाम्रो गाउँघरतिर भनिन्छ आगो फुक्नलाई पनि अघिल्टो ठोस्नुपर्छ भन्छ हाम्रो गाउँघरतिर, किन भन्दा आगो बाल्नलाई पनि भनिन्छ। त्यस्तै एउटा ठुलो परिवारभित्र पनि होलान्, घोचपेच पनि होलान्, तर म यति मात्रै सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामीले आगोको अगुल्टो ठोसिरहँदा आगोको झिल्को पनि नआउने गरी पानी खनायौँ भने हाम्रो बीचमा भइरहेको राष्ट्रिय राजनीति, भू राजनीति सँगसँगै हाम्रो निकट भविष्यमा आइरहेको स्थानीय तह र प्रदेश तहको निर्वाचनले हामीलाई खबरदारी गरिरहेको छ। त्यसैले पनि समग्रमा नेपाली काङ्ग्रेसलाई चाहे विशेषमा गएको होस् चाहे नगएको होस्, अब यो सबै कुरालाई छोडेर आफ्नो आन्तरिक समस्या आफैले सुल्झाउने बाटोमा गएर नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढौँ। यसैमा समग्र देशभरि छरिएर रहेका काङ्ग्रेसको चिन्ता छ। यो चिन्तालाई समूल रूपमा सफलतामा परिणत गर्नको निम्ति आदरणीय सभापतिज्यूले मुख्य भूमिका निर्वाह गर्नुहुनेछ र देशभरि छरिएर रहेका काङ्ग्रेसले नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर हिँड्ने बाटो बन्नेछ भन्ने विश्वासका साथ।